पानी पर्छ कि पर्दैन, बादल लाग्छ कि लाग्दैन भन्ने कुराको जानकारी दिन हामीले एकदमै धेरै मेहनत गरिरहेका हुन्छौँ। तर यति धेरै मेहनतका बावजुद पनि हामीले गर्ने मौसम पूर्वानुमान कहिलेकाहीँ नमिल्न सक्छ। यस्तो किन हुन्छ त? नमस्कार, म शान्ति कणेल, वरिष्ठ मौसमविद, जल तथा मौसम विज्ञान विभाग। हामीले दिएका मौसम पूर्वानुमान धेरैजसो मिल्छन्, तर कहिलेकाहीँ नमिल्न पनि सक्छन्। मौसम पूर्वानुमान 100% मिलाउनु निकै कठिन कुरा हो। युरोप, अमेरिका जस्ता विकसित देशहरूमा पनि कहिलेकाहीँ मौसम पूर्वानुमान नमिल्न सक्छन्। मौसम पूर्वानुमान कहिलेकाहीँ नमिल्नुका कारणहरू के के हुन् त? आज त्यस विषयमा म चर्चा गर्दैछु। पहिलो कारण त भौगोलिक विविधता नै हो। यदि समतल भूभाग छ भने सामान्यतया मौसम पूर्वानुमान गर्न सहज हुन्छ। तर नेपाल समुद्री सतहदेखि 58 मिटर मात्रै अग्लो झापाको केचनादेखि विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको देश छ। यति मात्रै होइन, छोटो दूरीमा समेत अग्ला अग्ला टाकुरा र गहिरो गहिरो खोज भएको भूगोलका कारण नेपालको मौसम र जलवायुमा विविधता हुने गर्छ। जति धेरै भौगोलिक विविधता हुन्छ त्यति नै धेरै मौसम पूर्वानुमान पनि चुनौतीपूर्ण हुन्छ। केओस थ्योरी र बटरफ्लाई इफेक्टका कारण समेत मौसम पूर्वानुमान निकै जटिल र चुनौतीपूर्ण हुन्छ। विभिन्न किसिमका तत्त्वहरूको उपस्थितिले वायुमण्डल भद्रगोल रूपमा रहेको हुन्छ। आज भएको निकै सानो वा नगण्य परिवर्तनले भोलि निकै ठूलो मौसम परिवर्तन ल्याउन सक्छ। यसलाई बटरफ्लाई इफेक्ट वा केओस थ्योरी भनेर भनिन्छ। जस्तै हामीले दोधारा चाँदनीमा एकदमै नगण्य किसिमको 10.1 हुनुपर्नेमा 10.2 डिग्री सेल्सियस चाहिँ इनपुटको रूपमा दिँदा त्यसले भोलि झापाको तापक्रममा समेत निकै ठूलो फेरबदल ल्याउन सक्छ। हामीसँग भएको सीमित स्रोत साधनले पनि चुनौती थपेको छ। विश्वव्यापी रूपमा प्रविधिले फड्को मार्दै गर्दा त्यही अनुपातमा गुणस्तरीय मौसम पूर्वानुमान गर्ने अत्याधुनिक प्रविधि हामीले भित्र्याउन सकेका छैनौँ। नियमित रूपमा गुणस्तरीय मौसम पूर्वानुमान गर्न आवश्यक जनशक्ति साथै भौतिक र प्राविधिक स्रोत साधनहरूको कमीले गर्दा पनि मौसम पूर्वानुमान निकै कठिन भइरहेको हुन्छ। मौसम पूर्वानुमान नमिल्नुको अर्को कारण तथ्याङ्कको सीमितता पनि हो। मौसम पूर्वानुमान गर्न सतहदेखि माथिल्लो वायुमण्डलसम्मको विभिन्न तहहरूको तथ्याङ्कहरू प्रयोग हुने गर्दछन्। तर हाम्रो नेपालमा उच्च पहाडी तथा हिमाली भूभागहरूको नियमित रूपमा पर्याप्त मात्रामा तथ्याङ्क सङ्कलन गर्न नसकिँदा मौसम पूर्वानुमान थप जटिल बनेको छ। गणितीय मौसम पूर्वानुमान प्रणालीको विश्वसनीयताको कारणले समेत मौसम पूर्वानुमान गर्न कठिन हुन्छ। हाल नेपाल लगायत विश्वव्यापी रूपमा गणितीय मौसम पूर्वानुमान प्रणालीको प्रयोग गरी मौसम पूर्वानुमान गर्ने गरिन्छ। तर नेपालको भूगोल सुहाउँदो गणितीय मौसम पूर्वानुमान प्रणालीमा पर्याप्त मात्रामा अध्ययन अनुसन्धान नहुँदा र आवश्यक तथ्याङ्क प्रयोग गर्न नसकिँदा नेपालको मौसम पूर्वानुमान थप जटिल बनेको छ। अध्ययन अनुसन्धानको कमी हुनु पनि एउटा चुनौती हो। मौसम र मौसम पूर्वानुमान गर्नको लागि निकै धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। कुनै पनि अध्ययन अनुसन्धानबाट निस्किएको निष्कर्षलाई प्रयोग गरी हामीले दैनिक मौसम पूर्वानुमान गर्न सक्यौँ भने मौसम पूर्वानुमानको विश्वसनीयतामा वृद्धि हुन्छ। नेपालमा मौसम र मौसम पूर्वानुमान सम्बन्धी एकदमै थोरै अध्ययन अनुसन्धान हुँदा मौसम पूर्वानुमान थप चुनौतीपूर्ण बनेको छ। यति धेरै चुनौतीका बावजुद पनि हामीले हाम्रो मौसम पूर्वानुमान विश्वसनीय र भरपर्दो बनाउँदै लगिरहेका छौँ। पर्याप्त मात्रामा प्रविधि र दक्ष जनशक्ति हुँदा हामीले हाम्रो मौसम पूर्वानुमान थप विश्वसनीय बनाउन सकिन्छ। जल तथा मौसम विज्ञान विभाग भरपर्दो सूचना दिनको लागि धेरै मेहनत गरिरहेको हुन्छ। हामीले दिएको सूचना हेरेर बेलैमा पूर्व तयारी गर्नुहोस् है।